आन्दोलनमा सहभागी हुनुहुने सिङ्गो शिक्षक गुरुवर्ग, त्यसमध्ये पनि हाम्रो रुकुम जिल्लाबाट सहभागी भएर पनि आफ्नो पहिचान र आफ्नो मुद्दालाई सडकमा उतार्न सफल हुनुहुने हाम्रा सबै रुकुमेली शिक्षक गुरुवर्गहरूलाई मेरो तर्फबाट म नमन गर्न चाहन्छु। सायद यहाँ मेरो गुरुहरू पनि हुनुहुन्छ, शिक्षक मात्र नभएर मेरो गुरु पनि हुनुहुन्छ। प्रयास मलाई पनि शिक्षा दिने कुरामा कुनै ढङ्गले प्रोत्साहन गर्नुभएको छ। पहिलो कुरा त हामीले तपाईँहरू यहाँ उपस्थिति भइसकेपछि रुकुम जिल्लाबाट आउने सम्पूर्ण गुरुवर्ग शिक्षकहरूसँग शिक्षिकाहरूसँग पनि हामीले अन्तर्क्रिया छलफल गर्नुपर्छ है भन्ने कुरा हाम्रो मनसपटलमा भइरहेको सन्दर्भमा र शिक्षक एकता छ, यो शिक्षकको आवाज पनि एकता छ, एउटै छ, त्यो एउटा कानुन पनि एउटै छ र मुद्दा पनि एउटै छ र हाम्रो संसद पनि एउटै छ। त्यसले गर्दा यसलाई हामीले संयुक्त रूपमा नै छलफल गर्ने हाम्रो मनसाय थियो पहिला पनि, र यद्यपि हामीले समय म्यानेज गर्न सकेनौँ। त्यसपछि हामीले फेरि हाम्रो कृष्ण ढुकाजी र मेरो बिच छलफल भयो। भइसकेपछि हामीले भनौँ न एउटा समय मिलाउँ अलिकति, उहाँ स्वास्थ्यमा अलिक भनौँ न समस्या थियो, समय मिलाउँ अलिकति, हामी छलफल गरेर एउटा संयुक्त रूपमा बसौँ। एउटा उहाँहरूको भावना के हो, उहाँहरूको आत्मीयता के हो, उहाँको विचार के हो, उहाँको स्पिरिट के हो, उहाँका गुनासा के के हुन्, त्यो कुरालाई हामीले सम्बोधन गर्ने ठाउँसम्म छ भने हामीले सम्बोधन गर्ने प्रयत्न हामीले गरौँला गर्ने शुभ अवसर प्राप्त गरेका छौँ। यो छलफलमा सायद एकीकृत ढङ्गले पनि सरहरूले आफ्नो टिमलाई बुझाउने सफल हुनुभएको छ र हामीलाई पनि एउटा प्रत्यक्ष र परोक्ष रूपमा खबरदारी पनि दिनुभएको छ। यद्यपि सडकबाट पनि खबरदारी दिइरहनु भएको छ र यहाँबाट पनि अब खबरदारी दिनुभएको छ। त्यो एउटा अधिकार थियो, त्यो दायित्व थियो, त्यो जिम्मेवारी थियो र त्यो प्रकारले पुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ। र हजुरहरूका जो प्रकारले सडकमा जो हामीले देखिरहेका छौँ, गीतको हिसाबबाट, त्यसपछि नाचको हिसाबबाट आफ्नो अभिव्यक्ति दिनुभएको छ, भाषणको हिसाबबाट दिनुभएको छ, नाराको हिसाबबाट दिनुभएको छ, त्यसले सिङ्गो देशको नेतृत्व गर्ने प्रत्यक्ष या परोक्ष रूपमा चेतनाको हिसाबबाट, बौद्धिकको हिसाबबाट नेतृत्व गर्ने वर्ग चाहिँ अहिले सडकमा हुँदाखेरि हामीलाई पनि कस्तो नमजा त लागेकै छ, नमिठो लागेकै छ, तर त्यसको समाधान कसरी गर्ने भन्ने कुरा चिन्ता पनि छ। यद्यपि यहाँ तपाईँहरूले भन्दै जाँदाखेरि एउटा हामी बाध्यकारी अवस्थामा के छौँ भन्दा 2028 सालको कानुनमा टेकेर राज्यले कानुन गर्नुपर्ने, त्यो कानुनको मापदण्डभित्र हामी परिचालन हुनुपर्ने बाध्यकारी अवस्था छ। एकातिर पहिले सरले भने जस्तै गरी कानुन दुईवटा व्यवस्था बदलियो त कानुन बदलिएको छैन। त्यसपछि अहिलेसम्म हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया गरेर अगाडि बढाइरहेका छौँ। तर के छ कानुन हाम्रो के छ 2028 सालको पञ्चायत व्यवस्था कानुन छ। एउटा कन्ट्राडिक्सन त छ नै, एउटा अन्तर्विरोध छ, समस्या छ। तर त्यसलाई जबसम्म हामीले तीनवटा कानुनहरू निर्माण गर्न सक्दैनौँ नि, निर्माण गरेर कार्यान्वयन गर्न सक्दैनौँ, त्यो एउटा जनतालाई त्यो कानुनको अनुभूति गर्न सक्दैनौँ, तबसम्म 2072 सालको संविधानलाई सही ढङ्ग कार्यान्वयन गरेको अनुभूति हुँदैन। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान मात्रै होइन, यो व्यवस्था नै कार्यान्वयन भएको अनुभूति हुँदैन। त्यसकारण एउटा कानुन भनेको विद्यालय शिक्षा ऐन कानुन, एउटा कानुन भनेको निजामती कर्मचारी, एउटा कानुन भनेको सुरक्षा निकायसँग सम्बन्धित कानुनहरू जो छन्, जो राष्ट्रिय स्तरमा राज्यको प्रतिनिधित्व गरेको छ, राज्यलाई कहीँ न कहीँ हिसाबबाट उसले के गरेको छ, एउटा कमान गरिरहेको छ। यसको व्यवस्थापन नगरिकन यी कानुनहरूलाई हामीले सही समयमा कार्यान्वयन नगरिकन, निर्माण नगरिकन हामीले व्यवस्थाको कार्यान्वयन गर्न सक्दैनौँ, यो संविधान कार्यान्वयन गर्न सक्दैनौँ र जनतालाई नयाँ ढङ्गको अनुभूति गराउन सक्दैनौँ। त्यसले गर्दा त्यो हिसाबबाट हामी चिन्तित नभएको होइन। मैले त गर्व गर्छु, मैले के गर्छु, तपाईँ कति बेला लान सक्छ, 75मा आन्दोलन गरियो, 78मा आन्दोलन गरियो, 80मा आन्दोलन गरियो, थुप्रै भनौँ सरकारसँग माग गरियो अथवा सहमति सम्झौता गरियो, केही गर्न सकेन भन्ने कुरा लान सक्छ। मैले के भन्न चाहन्छु भने हजुरहरूको आन्दोलनले नै के गर्यो भने 2028 सालको कानुनलाई खारेजी गरेर नयाँ कानुन निर्माण गर्ने, त्यसको निम्ति सरकारले बाध्य भएर 2080 साल भदौ 27 गते कि त्यो विधेयक टेबल गर्न बाध्य भयो नि। त्यो तपाईँ उपलब्धि हो, त्यो तपाईँले हामीले आन्दोलन गरेर केही पाइनँ भन्ने होइन। हजुरहरूको आन्दोलनको उपलब्धि नै के हो त भन्दाखेरि त्यो विधेयक राज्यले, सरकारले नै भनौँ संसदमा टेबल गर्ने बाध्य भयो।
अनि मङ्सिर 22 गते समितिमा प्रवेश गराउन र गर्न बाध्य भएको छ। त्यसले गर्दा यसलाई पनि हामी उपलब्धि, शिक्षकहरूको उपलब्धिको रूपमा लिनुपर्छ। अहिले के निरन्तर रूपमा हामीले के बुझेका छौँ भने निरन्तर रूपमा शिक्षा समितिको बैठक बसिरहेको छ, छलफल चलिरहेको छ। हामीले केही बाध्यताहरू छन्। जब के बाध्यता छन् भन्दाखेरि 163 दफाको त विधेयक छ। 163 दफाको विधेयक हुँदै जाँदाखेरि 1758 बुँदामा संशोधन गर्नुपर्ने छ। त्यसमा 170 जना सांसदहरूको संशोधन छ, 7वटा प्रदेशका प्रतिवेदनहरू छन्, त्यो सहित 152वटा समूहका प्रतिवेदनहरू छन्। त्यो सबैलाई एउटा एकीकृत ढङ्गले एउटा प्रतिवेदन तयार पार्ने समिति सफल भएको छ। प्रतिबद्धता भएको जाहेर गर्न चाहन्छु र मेरो ठाउँबाट अझै पनि यो सरकारलाई कतै कमी छ भने छिटोभन्दा छिटो कुनै उपाय निकालेर हाम्रा सबै गुरुवर्गहरूलाई, शिक्षकहरूलाई खुसी बनाएर हामीले यो आन्दोलनलाई ससम्मान व्यवस्थापन गर्नेतिर जानुपर्छ भन्ने कुरामा म सरकारलाई पनि मेरो तर्फबाट दबाब दिन चाहन्छु। र अहिले प्रधानमन्त्रीसँग पनि मैले यो भन्न चाहन्छु कि विशेष गरेर अब भनौँ न हामीले यो शिक्षकहरूलाई बिन त्यसै प्रकार तपाईँहरूको प्रतिबद्धता पनि छ कि हामी त्यसै फर्किँदैनौँ होइन, त्यो भावनालाई सम्बोधन प्रधानमन्त्री गर्नुपर्छ। यद्यपि प्रधानमन्त्री कुरा पनि उठेका छन्, कानुन नभएर यो कानुन दीर्घकालीन चल्ने प्रकारको कानुन कसरी निर्माण गर्ने भन्ने कुरामा हामी लागि परेका छौँ। त्यसले गर्दाखेरि उहाँ आउनुभयो, यसलाई अझ सक्रिय पार्ने कुरामा त लाग्नुभयो, त्यो लागि धन्यवाद छ भन्ने कुरा गर्नुभएको छ होइन। तर पनि के हो भने तब हजुरले बुझ्ने कुरा आफ्नो ठाउँको भाषा बुझ्ने कुरा आफ्नो ठाउँ भन्ने कुरा भयो। अन्त हृदय मर्म के हो, मैले बुझेअनुसार के हो भन्दाखेरि हामी लागिरहेका छौँ, उहाँहरूकै इच्छा चाहना अनुसार यो चाहिँ अगाडि बढिरहेको छ। र त्यसपछि अहिले पनि हामी यसमा तदरता साथ लागेको कुरा भएको छ। यसमा हाम्रो मनसाय र मनोविज्ञानलाई सपोर्ट त भयो भन्ने एउटा कुरा छ। अर्को त के छ भन्दाखेरि त्योभन्दा यत्रो शक्ति आएर भन्नुभन्दा बरु अलिकति भनौँ टिम आएर अलिक घसिँदा राम्रो हुन्थ्यो भने अपेक्षा त्यो प्रकार त्यो पनि छ। तर त्यो सकारात्मकले बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो नकारात्मक भ्यूबाट आएको हुनाले भएर सकारात्मक भ्यूबाट आएको हुनाले सकारात्मक ढङ्गले सोधिदिनुपर्छ भन्ने मलाई लाग्छ। तर यद्यपि जे भने पनि मैले के भन्न चाहन्छु भने यत्रो देशको नेतृत्व गर्ने बौद्धिक वर्ग सडकमा छ, त्यसको पछाडि 3 करोड जनता छन्, त्यसको पछाडि 80 लाखभन्दा बढी विद्यार्थीहरू छन्। यिनी सबैको भविष्यको नेतृत्व गर्ने शक्ति यहाँ भएपछि यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ र यो मागलाई उचित सम्बोधन गर्नुपर्छ भन्ने कुरामा म पनि समर्थन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।